हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज विशेष कक्षा 12 को विदाई कार्यक्रमको भिडियो लिएर उपस्थित भएकी छु। यस कार्यक्रमका हरेक गतिविधिहरू भिडियोमा कैद गर्ने कोसिस गरेकी छु। यस कार्यक्रम विशेषतः कक्षा 11 द्वारा आयोजित कार्यक्रम रहेको थियो। उनीहरूले कक्षा 12 को दाइ दिदीहरूलाई खादा, माला, टिका, कपी, डटपेन आफूसँग उपलब्ध भए अनुसारको चिज दिएर सम्मान व्यक्त गर्दै साथै आउँदै गरेको कक्षा 12 को परीक्षाको लागि पनि सफलताको शुभकामना दिँदै थियो। समय कति बलवान छ भन्ने कुरा विदाई तथा फेरि भेटौँला कार्यक्रमबाट नै प्रष्ट हुन्छ। यो बाल कक्षामा भेट्दै गर्दा आज कक्षा 12 उत्तीर्ण गरेर यस विद्यालयबाट टाढा हुँदै गर्दा, आउँदै गरेको परीक्षा नजिकिँदै गर्दा यी भावुक मन, भारी मन लिएर विद्यालयबाट टाढा हुनुपर्दा उनीहरूलाई कति नरमाइलो, नमजा लागिरहेको होला, त्यो हामी अनुभूत गर्न सक्छौँ। तर पनि परिपक्व व्यवहार देखाइरहेका छन्, हाँसी हाँसी सहर्ष स्वीकार गरे जस्तो। विदाई विदाई नभएर स्वागत कार्यक्रममा हामी सहभागी भए जस्तो अनुभव गराइरहेका छन्। यस विदाईको क्षणलाई सुगन्ध छर्नको लागि यसै विद्यालयका शिक्षक अमर सरले आफ्नो रचना प्रस्तुत गर्दै हुनुहुन्छ।
एउटा भन्न चाहेँ, के खोज्छौ र खुसी लिएर गएपछि, के खोज्छौ र खुसी लिएर गएपछि, बाटो बिर्सिएको हुँ पिएर गएपछि, के खोज्छौ र खुसी लिएर गएपछि, यो मुटु एउटा प्रेमको मन्दिर थियो, यो मुटु एउटा प्रेमको मन्दिर थियो, घाट बनेको हो तिमीले धोका दिएर गएपछि, के खोज्छौ र खुसी लिएर गएपछि, न त निदाउन सक्छु न त बिउजन नै, न त निदाउन सक्छु न त बिउजन नै, सपनाहरू आँसुसँगै मिचिएर गएपछि, के खोज्छौ र खुसी लिएर गएपछि, बाटो बिर्सिएको हुँ पिएर गएपछि, तिमी भाग्यमानी छौ नयाँ मान्छे पायौ, तिमी भाग्यमानी छौ नयाँ मान्छे पायौ, म त सकिएँ जीवन रितिएर गएपछि, म त सकिएँ जीवन रितिएर गएपछि। धन्यवाद।
त्यस पश्चात आदरणीय गुणराज राई सरले आफ्ना भनाइ तथा शुभकामना मन्तव्यहरू राख्दै हुनुहुन्छ।
पर विद्यालय विद्यार्थी जीवनभन्दा पर जाँदाखेरिका बखत चाहिँ म के भन्न चाहेँ भने भाइ बहिनीहरूलाई अब जुन किसिमका गुरुहरूको गाइडेन्स, गुरु आमा बुवाको जुन किसिमको गाइडेन्स अथवा निर्देशन नेतृत्वहरू हुन्थ्यो, अब आउँदो दिनमा तपाईँहरूलाई हामीले विद्यार्थीको रूपमा त्यसरी गर्न पाउने छैनौँ। र फेरि यसो भएन नि तिम्रो, त्यो भएन नि, यसो गरेनौ त्यसो गरेन भन्ने अवस्थाहरू अलिक नहोला। तर जे होस्, तर हाम्रो विद्यार्थी र हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरी जस्तो उमेरका नानीहरू हो तपाईँहरू हो। त्यसो हुनाले आउँदा दिनमा पनि तपाईँहरूलाई हामीले गर्ने मार्गनिर्देशन अनि सल्लाह सुझावहरूलाई तपाईँले सहर्ष स्वीकार्नुहुन्छ भन्ने अपेक्षा गर्दछु म। र अब यो विद्यालय शिक्षाको
मैले नि दुईटा लिएर आएको फोटो खिच्नु।
अलिकति अन्तिम प्रहरका क्रममा यसमा तपाईँहरूले विशेष गर्नुपर्ने कुरा भनेको चाहिँ अब साधारणतः हाम्रो ग्रामीण भेग भएको हुनाले ग्रामीण भेगमा 11-12 सम्म पढ्यो अथवा 9-10 सम्म पढ्यो, योभन्दा पछाडि पढ्नु पर्दैन, पढ्नु नपर्ने जस्तो तरिकाले हामीले लिने चलन गरेका छौँ भाइ बहिनीहरू। कृपया सम्पूर्ण भाइ बहिनीहरूलाई, यो तपाईँको अहिले 12 कक्षाको भाइ बहिनी त हुनुभयो, यसका अतिरिक्त सम्पूर्ण भाइ बहिनी जो हाम्रो विद्यार्थीको रूपमा हुनुहुन्छ, भाइ बहिनीहरूले आफ्नो पढ्ने लेख्ने अथवा शैक्षिक यात्रालाई चाहिँ अझ प्राथमिकता पारेर आगामी दिनहरूमा अझ नछोड्ने, अब छोड्दिनँ म जे भए नि निरन्तरता दिन्छु भन्ने एउटा साहस हिम्मतका साथ एउटा दृढता तपाईँहरूले लिनुहोस्, ताकि त्यो चाहिँ तपाईँले अन्ततः गएर चाहिँ जीवनमा पश्चाताप लिनुपर्ने, पछुताउने किसिमको अवसरहरू नपरोस्। सुने नि ममतालाई नि भने मैले, रमालाई नि भने, सबैको नाम लिनु होला, एलिसालाई नि भने, यता चन्द्रिकालाई नि भने, कोही पनि भाइ बहिनीहरू तपाईँहरूले अब विद्यालय शिक्षाको चाहिँ अब अन्तिम दिन भनेर तपाईँहरू यहाँ त हुनुहुन्छ, अब परीक्षा दिनु छँदैछ। त्यसका अतिरिक्त योभन्दा पछाडि पनि तपाईँहरूले अब विद्यालय यहाँ नै भएन भएर पढ्ने त अवसर गए, त्यसै अतिरिक्त हाम्रा सदरमुकाम अथवा फुलकोट जस्तै ठाउँमा रहेका पनि जो निरन्तर दिनदिनै विद्यार्थी विद्यालय जानु अथवा कलेज जानु नपर्ने अवस्थाहरू भए पनि परीक्षा दिन पाइन्छ। त्यस्तो ठाउँमा पनि एडमिट भएर त्यसमा नि आफू सहभागी भएर आफ्नो शैक्षिक यात्रालाई चाहिँ निरन्तर अगाडि बढाउने हुन्छ बिन?
कसलाई बोक्दा हो, कसलाई बोक्दा हो?
हजुरले नि राम्रो।
बिनुले सुनेन। हुन्छ बिन? हुन्छ सुभाष? ल, मैले प्रतिनिधि नाम मात्रै लिएँ निर्मला। हामी सबैजनाले आफ्नो शैक्षिक यात्रालाई चाहिँ अगाडि बढाउँ। ढिलो चाँडो अब त्यो केही फरक पर्दैन, त्यो कुरा म फेरि नानीहरूलाई भने। र अब जिन्दगी अगाडि बढ्ने क्रममा धेरै उकाली ओह्रालीहरू हिँड्नुपर्छ होला, धेरै आरोह अवरोह खप्नुपर्छ, साह्रो गाह्रो अप्ठ्यारो अभाव सबै किसिमका अवसर समयहरू हामीले झेल्नुपर्ने अवस्थाहरू आउँछन्।
फुल आउँदैछ, आउँदैछ।
ती आएका अवरोधहरू, ती आएका बाधाहरू, ती आएका समस्याहरूलाई चाहिँ दृढतापूर्वक मैले जीवनमा केही गर्नुपर्छ, मैले केही हासिल गर्नुपर्छ भन्ने मनमा लिएर त्यो एउटा दृढतापूर्वक तपाईँहरू अगाडि बढिदिनुहोस्।
केही भन्नु मन छ? ससिनुहोस् फोटो खिच्नु। केही भन्नु मन छ?
र पढ्ने क्रममा साह्रो गाह्रो अप्ठ्यारो त सबैलाई छँदैछ छँदैछ।
हामीलाई
यस क्रममा विशेष गरेर कतिपय
केही भन्नु मन छ?
भाइ बहिनीहरूको हकमा चाहिँ अब अलिकति
छैन? रुनु मन छ?
पूर्ण विरामै लाग्ने अवस्था नि हुन्छ भनौँ न शैक्षिक यात्रामा, त्यो नहोस् भन्न खोजेको मैले।
केही भन्न मन छ?
र
केही भन्न मन छ? रुयो, केही भन्नु मन छैन? ल।
आतुर ठट्टा गर्दा भयो, ठिकै छ। गजलका शेरहरू सुनाइदिनु भयो, त्यो गजलको शेरलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो, तपाईँको व्यवहारमा नि लागू गर्नु पर्यो भनेर मैले हाम्रो अम्बर गुरुलाई चाहिँ फेरि पनि अनुरोध गर्दै अब यो औपचारिक सत्र समापन चाहिँ होइन, के भन्नुभयो उनीहरूले, ठिकै छ। अब म उद्घोषक हाम्रो चण्डिका बहिनीलाई।
जो बाल कक्षादेखि विभिन्न कक्षामा भर्ना भएर यस विद्यालयको विद्यार्थी बन्न आएका यी विद्यार्थी भाइ बहिनीहरू आज कक्षा 12 को परीक्षा नजिकिँदै गर्दाखेरि उनीहरू विद्यालयबाट बिदाई भएर जाँदैछन्, या भनौँ विद्यालय जीवनको समाप्ति पश्चात उच्च शिक्षाको लागि उनीहरूको ढोका खुल्नेछ। यस विद्यालयमा रहन्जेलको बटुलेको माया ममता, भाइ बहिनीबाट प्राप्त गर्ने माया ममताहरू सबै आफ्नो सर्टहरूमा विद्यालयको सर्ट चिनो स्वरूप उनीहरूले मिस you लेखेको छन् भने कसैले जानी नजानी बेस्ट विसेस लेखेको छ। आफ्नो दिदी दाईहरूलाई उपहार स्वरूप यी सुन्दर अक्षरहरूले बेस्ट विसेस लेखिरहेका छन्। जस्तो ए साथी तिमी कहाँ छौ भन न, लामो तिहार खोजिरहेछु। ओ ओ ओ बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर।
दिन मन लाग्यो, अर्थ त खासै केही होइन। यो सदा हामी बिदाई भन्थ्यौँ, अहिले केही वर्षदेखि हामी फेरि भेटौँला कार्यक्रम भन्न थालेका छौँ। र अब यो 12 कक्षालाई यहाँ बिदाई तथा फेरि भेटौँला तथा शुभकामना कार्यक्रम नै भनेको छ। पक्कै पनि तपाईँहरू यहाँबाट परीक्षा दिन गएर पास हुनुहुन्छ, सबैजना पास हुनुहोस्, राम्रो अङ्क ल्याएर पास हुनुहुन्छ भन्ने आशा छ। हुन त हामीले तपाईँहरूको पनि अनियमित हामी फेरि भेटौँला कार्यक्रम जस्तै तपाईँलाई यहाँ शिक्षकको रूपमा भएर अथवा विद्यालय कर्मचारीको रूपमै भएर फेरि तपाईँहरूसित सहकार्य गरेर हिँड्न पाइयोस् भन्ने त्यो अपेक्षा पनि गर्दछु। यो ठाउँमा नभए पनि कुनै कार्यालयमा गएर, जिल्लामा जाँदा, प्रदेशमा जाँदा, केन्द्रमा जाँदा, स्थानीय निकायमा जाँदा पनि तपाईँहरूलाई हामीले पढाएको विद्यार्थी यहाँ हुनुहुँदो रहेछ भनेर हामीलाई गर्व लाग्ने स्थान बनाइदिनु होला, त्यो देख्न पाइयोस्। मैले कुनै ठाउँमा हिँड्दै जाँदा तपाईँ हाम्रो यात्रामा अथवा त्यही कार्यालयमा, कुनै कार्यालयमा पक्कै पनि भेट हुनेछ, भेट होस् भन्ने कामना पुनः गर्दछु। र फेरि पनि यहाँहरूलाई राष्ट्रिय परीक्षा बोर्डमा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएको सर्टिफिकेट यो विद्यालयमा तपाईँहरूको हातमा दिन पाइयोस् भन्दै शुभकामना व्यक्त गर्दछु। हस्त।
केही भन्न मन छ?
सबैजना पास हुनु होला, ए प्लस ल्याएर।
केही भन्न मन छ?
ला, मैले ल्याएन, वहीँ छ।